बेला माउन्टेन एफएम 94.6 मेगाहर्ज र रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज एकैसाथ सुनिरहनु भएको छ।
अहिले बिहानको 8 बज्यो।
नमस्कार, रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र चिमाराबाट रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्जका साथै कर्णाली प्रदेश लगायत आसपासका विभिन्न जिल्लामा एकैसाथ प्रसारण भएको बिहान 8 बजेको रैबारमा स्वागत छ। म टंक आचार्य। रविवारको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। विरोधपछि रोकिएको भक्तपुरको मनोहरा स्थित सुकुम्बासी बस्तीमा आज डोजर चलाइँदै रोकिएन कांग्रेसको शक्ति संघर्ष, दलको नेतामा चुनाव रोकियो, सहमति भएन। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष 4 महिनादेखि रिक्त, पश्चिमी वायुको प्रभाव आज सातै प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। र जुगाड खोला सरसफाई अभियान तीव्र, प्रतिष्ठानका स्वास्थ्य कर्मीहरू पनि अभियानमा सक्रिय रूपमा जोडिँदै।
ज्येष्ठ नागरिक संघ जुम्लाको सूचना। मिति 2083 साल वैशाख 7 गते बसेको यस ज्येष्ठ नागरिक संघको जिल्ला कार्य समितिको बैठकको निर्णय अनुसार यस संघको वार्षिक साधारण सभा निम्न स्थान मिति समयमा हुने भएको हुँदा यस संघमा आबद्ध हुनुभएका सम्पूर्ण आजीवन सदस्यज्यूहरूलाई उपस्थितिका लागि यसै सूचना मार्फत सबैमा जानकारी गर्दछौँ। स्थान ज्येष्ठ नागरिक संघको सभा हल, मिति 2083 साल वैशाख 20 गते, समय बिहान ठिक 11 बजे। भवानी प्रसाद न्यौपाने, काब अध्यक्ष, ज्येष्ठ नागरिक संघ जुम्ला।
अब रैबार विस्तारमा। भक्तपुरको मनोहरा खोला किनार स्थित सुकुम्बासी बस्तीमा आज बिहानैदेखि पुनः डोजर प्रयोग गरी घर टहरा भत्काउने काम सुरु गरिने भएको छ। हिजो साँझ स्थानीयको अवरोधका कारण रोकिएको संरचना हटाउने अभियान आज थप सुरक्षा सतर्कता सहित अघि बढाउन लागि हो। यसअघि घर टहरा हटाउने क्रममा बस्तीका केही बासिन्दाले ढुङ्गा, इँटा र बोतल प्रहार गर्दा 22 सुरक्षाकर्मी घाइते हुनुभएको थियो। घाइते मध्ये नेपाल प्रहरीका 11 र सशस्त्र प्रहरीका 11 जना रहनुभएको छ। मध्यपुर थिमी प्रहरी वृत्तका डीएसपी नवराज ढुङ्गाना सहितका सुरक्षाकर्मी उपचारपछि सामान्य अवस्थामा रहेको जनाइएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख एसपी सूर्य बहादुर खड्काका अनुसार अधिकांश बासिन्दाले पहिले नै सामान सारिसक्नु भएको छ। शान्तिपूर्ण रूपमा संरचना हटाउने प्रयास भइरहेको छ, तर राति एक्कासी आक्रमण भएपछि केही समय काम प्रभावित भयो, उहाँले भन्नुभयो। गत फागुन 21 गतेको निर्वाचनबाट निर्वाचित सांसदले शपथ लिएको एक महिनासम्म पनि प्रमुख प्रतिपक्षी दल कांग्रेसलाई संसदीय दलको नेता चयन गर्न सकस परेको छ। सर्वोच्च अदालतले गगन थापा पक्षधरलाई आधा आधिकारिकता दिएपछि पनि कांग्रेसको शक्ति संघर्ष रोकिएको छैन। बरु दलको नेता चयनमा नयाँ समीकरण देखिएको छ। निर्वाचन प्रक्रिया स्थगित गरेर सहमतिको प्रयास भए पनि आकांक्षीले अडान नछोडेपछि शीर्ष नेतृत्व नै दबावमा आएको छ। उपसभापति विश्वप्रकाश शर्मा नेतृत्वको समन्वय समितिले सहमतिको प्रयास जारी राखेको छ। उपसभापति पुष्पा भूषाल तथा महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरे सदस्य रहेको समन्वय समितिले सहमति जुटाउन आकांक्षीसँग संवाद गरिरहेको छ। राष्ट्रिय परीक्षा बोर्ड गत पुसदेखि अध्यक्षविहीन छ। यसैदेखि कक्षा 11 र 12 सम्मको परीक्षा सञ्चालन गर्ने कार्यालयको नेतृत्व नै नहुँदा कतिपय समन्वयकारी काममा समस्या भएको छ। तर बोर्डको अध्यक्षका लागि शिक्षा मन्त्रालयका प्रतिनिधि समेतको संलग्नतामा लोकसेवा आयोगले सिफारिस गरेका व्यक्तिको नाम भने 3 महिनादेखि शिक्षा मन्त्रालयको दराजमै थन्काइएको छ। यस अघिका अध्यक्ष महाश्रम शर्माको कार्यकाल गत पुसको पहिलो साता सकिएको थियो। त्यसपछि लोकसेवाको प्रक्रिया अनुसार नै बोर्डको अध्यक्ष छनौट भइसकेको छ। तर छनौट भएको नाम मन्त्रालयको दराजमा गुपचुप राखिएको स्रोतले बताएको छ। अब मौसम सम्बन्धी जानकारी। पश्चिमी र स्थानीय वायुको आंशिक प्रभावका कारण देशका विभिन्न स्थानमा बदली भएको छ। हाल कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका हिमाली तथा पहाडी भागमा साधारणतया बदली भएको छ भने सुदूरपश्चिम प्रदेशका तराई भेगमा मुख्यतया मौसम सफा रहेको छ। कोशी, गण्डकी र लुम्बिनी प्रदेशका केही तथा बागमती प्रदेशका एक दुई स्थानमा मध्यम वर्षा तथा हिमपात भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत हिमाली तथा पहाडी भागमा साधारणतया बदली रहने तथा बाँकी भागमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा मधेस सहित लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भागका केही स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना छ। साथै लुम्बिनी प्रदेशको तराई भागका एक दुई स्थानमा पनि वर्षा हुन सक्नेछ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईमा तापक्रम बढ्ने सम्भावना छ। त्यसैगरी आज राति देशका हिमाली तथा पहाडी भागमा साधारणतया बदली तथा तराई भेगमा आंशिक बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भेगका केही स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना छ। साथै देशका अधिकांश स्थानमा तापक्रम क्रमशः बढ्दै जाने देखिएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई, उपत्यका तथा खोजमा तापक्रम बढ्ने महाशाखाको पूर्वानुमान छ। ती भेगका सर्वसाधारणलाई महाशाखाले सतर्कता अपनाउन अनुरोध गरेको छ। रविबारमा अब कर्णाली प्रदेश खबरको रैबारमा अब स्थानीय खबर। जुम्लाको सदरमुकाम क्षेत्रमा सञ्चालन भइरहेको जुगाड खोला सफाई अभियानले सामाजिक एकता र जिम्मेवारीको उदाहरण प्रस्तुत गरेको छ। युवाहरूले सुरु गरेको यो अभियानमा अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका स्वास्थ्य कर्मीहरू पनि सक्रिय रूपमा जोडिएका छन्। हरेक शनिबार सञ्चालन हुने जुगाड खोला सफाई अभियान तेस्रो हप्तामा पनि निरन्तरता पाएको छ। वैशाख 12 गते अर्थात् हिजो बिहान सम्पन्न अभियानमा करिब 40 जना सामाजिक अभियन्ता तथा स्वास्थ्यकर्मीहरूको उत्साहजनक सहभागिता देखिएको थियो। चन्दननाथ नगरपालिकामा क्षयरोग मुक्त पालिका अभियान अन्तर्गत नवीनतम एआई प्रविधि प्रयोग गरी क्षयरोग स्क्रिनिङ कार्यक्रम सम्पन्न गरिएको छ। चन्दननाथ नगरपालिका स्वास्थ्य शाखाको आयोजनामा सञ्चालन गरिएको यस अभियान मार्फत विभिन्न वडामा सयौं नागरिकको स्वास्थ्य परीक्षण गरिएको हो। वडा नम्बर 8 अन्तर्गत तलियुम स्वास्थ्य चौकीमा 149 जनाको परीक्षण गरिएको थियो। तीमध्ये 17 जनाको जिन एक्सपर्ट परीक्षणका लागि खकार नमुना सङ्कलन गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा पठाइएको छ। 3 वर्षअघि बाढीले घर बगाइदिएपछि सिंजा 6का पदमबहादुर रोकाएको परिवार विस्थापित भयो। 5 कोठे घर, लत्ताकपडादेखि अन्नपात सबै बगाएपछि उहाँको परिवार 1.5 महिना भाइको घरमा बस्नुभयो। लेकतिरको खर्कमा बसोबास भएकोले मानवीय क्षति नभए पनि घरको नामोनिशान नै रहेन। सरकारले पहिरो पीडित परिवारले 5 लाख रुपैयाँ उपलब्ध गराउने घोषणा गर्यो। 1.5 वर्ष कुर्दा पनि कुनै टुङ्गो नलागेपछि 6 लाख रुपैयाँ ऋण निकालेर उहाँले 6 कोठे घर बनाउनु भयो। घर बनाइसकेपछि पहिलो किस्ता स्वरूप 95,000 रुपैयाँ आयो। बाढी पहिरो पीडितलाई सरकारले घर पुनर्निर्माणका लागि दिने रकम उपलब्ध गराउन ढिलाइ गर्दा निकै कष्ट बेहोर्नु परेको उहाँले सुनाउनु भएको छ। उहाँको 5 जनाको परिवार नयाँ घरमा सरेको छ। यो पटक 3 वर्षपछि दोस्रो किस्ता स्वरूप 1,50,000 रुपैयाँ गाउँपालिकाको खातामा राहत रकम आएको सुनेको उहाँले आफ्नो खातामा राहत अझै जम्मा भइ नसकेको बताउनु भएको छ। बढ्दो शहरीकरणसँगै आगलागीको जोखिम पनि तीव्र बन्दै गइरहेको बेला जुम्लाको चन्दनाथ नगरपालिका 5मा 4 दिने अग्नि नियन्त्रण तालिम सुरु गरिएको छ। सम्भावित विपदलाई समयमै नियन्त्रण गरी धनजनको क्षति न्यूनीकरण गर्ने उद्देश्यले सञ्चालन गरिएको तालिमले स्थानीय स्तरमै विपद व्यवस्थापन क्षमतामा उल्लेखनीय सुधार ल्याउने अपेक्षा गरिएको छ। वैशाख 12 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने तालिम शनिबार एक औपचारिक समारोहका बीच उद्घाटन गरिएको हो। कार्यक्रममा स्थानीय जनप्रतिनिधि, सुरक्षा निकायका प्रतिनिधि, सरकारवाला निकाय तथा सर्वसाधारणको उल्लेख्य उपस्थिति रहेको थियो।
सिजा गाउँपालिका 2 का वडा अध्यक्ष तीर्थ ओडले आगामी स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै आक्रामक अभिव्यक्ति दिनुभएको छ। एक वर्षपछि म बाघ बनेर आउनेछु भन्ने उहाँको भनाइले स्थानीय राजनीतिक माहौल तताएको छ। शुक्रबार सिजा 2 स्थित माध्यमिक विद्यालय चुलेल गाउँमा आयोजित अभिभावक भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओडले आफूलाई कमजोर नठान्न चेतावनी दिनुभएको छ। उहाँले हालसम्मका कामप्रति असन्तुष्ट जनाउँदै अबको चुनावमा अझ शक्तिशाली र प्रभावशाली उम्मेद्वारको रूपमा प्रस्तुत हुने दावी गर्नुभएको छ। मलाई कसैले हल्का रूपमा नलियोस्, म आगामी एक वर्षपछि बाघको जस्तो शक्ति र साहस लिएर मैदानमा उत्रने उहाँले बताउनु भएको छ। उहाँको यो अभिव्यक्तिले समर्थकहरूमा उत्साह थपेको छ भने विपक्षीहरूलाई चुनौती दिएको रूपमा हेरिएको छ। प्रथम सोबियु कपको उपाधि पाताराशीले उचालेको छ। स्वतन्त्र विद्यार्थी युनियनको आयोजनामा सञ्चालन भएको कपको उपाधि पाताराशीले उचालेको हो। शनिबार फाइनल खेल पाताराशीका युवा र तातोपानीका युवाका बीच भएकोमा तातोपानीका युवालाई पराजित गर्दै पाताराशीले कप उचालेको हो। विजेता पाताराशीको टिमले 1,01,101 रुपैयाँ नगद सहित मेडल, ट्रफी, प्रमाणपत्र प्राप्त गरेको छ भने उपविजेता तातोपानी टिमले 51,101 रुपैयाँ नगद सहित मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा डोल्पाको प्रसंग। हिमाली जिल्ला डोल्पा स्थित कृषि विकास बैंक लिमिटेड डोल्पा शाखाले फोक्सुण्डो ताल क्षेत्रका लागि करिब 2 लाख रुपैयाँ बराबरको सामग्री सहयोग गरेको छ। से फोक्सुण्डो गाउँपालिका 8 रिग्मो स्थित फोक्सुण्डो ताल संरक्षण समितिलाई बैंकले डेस्क बेन्च र डस्टबिन हस्तान्तरण गरेको हो। संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत 9वटा फलामका डेस्क बेन्च र 4वटा डस्टबिन उपलब्ध गराइएको शाखाले जनाएको छ। हुम्लाको प्रसंग। वैशाख लागेसँगै बिग्रिएको 4G tower मर्मतपछि सञ्चालनमा आएको छ। सर्केगाड गाउँपालिका 6 छ्यागीमा रहेको भुब्रे लेक अन्तर्गत खाती लेकमा रहेको 4G repeater tower अवरुद्ध भएपछि प्रभावित क्षेत्रका स्थानीय करिब 2 सातादेखि इन्टरनेट सेवाबाट वञ्चित हुनु परेको थियो। उक्त टावरले वैशाख 1 गतेदेखि काम गर्न छाडेको थियो। सेवा अवरुद्ध भएपछि नेपाल टेलिकम सिमकोटको पहलमा प्राविधिक टोली परिचालन गरिएकोमा शनिबार नेपाल टेलिकमका प्राविधिक उपसन शाहीको नेतृत्वमा टोली सम्बन्धित स्थलमा पुगेर मर्मत सम्पन्न गरी 4G सेवा सुरु भएको हो। हुम्लाकै अर्को प्रसंग। हुम्लाको सर्केगाड गाउँपालिका वडा नम्बर 1 खच्चा क्षेत्रमा पर्ने कर्णाली करिडोर सडक खण्डमा सुक्खा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। शनिबार बिहान सडक माथिबाट अचानक सुक्खा पहिरो खसेपछि उक्त सडक खण्ड पूर्ण रूपमा बन्द भएको हो। पहिरोका कारण दुवैतर्फका सवारी साधन रोकिएका छन्। सडकमा सुक्खा पहिरो खसेको जानकारी प्राप्त हुने बित्तिकै अस्थायी प्रहरी पोस्ट तुम्च हुम्लाबाट प्रहरी सहायक निरीक्षक टेकराज पाण्डेको कमान्डमा 4 जनाको प्रहरी टोली उक्त सडक खण्डमा खटिएको छ। दैलेखको प्रसंग। बाँकेको कोल्हपुरदेखि सुर्खेत हुँदै दैलेखको चुप्रासम्म विस्तार हुने 132 केभी प्रसारण लाइन आयोजनाको काम तीव्र रूपमा अघि बढाइएको छ। पछिल्लो समय आयोजना अन्तर्गत दैलेखका विभिन्न क्षेत्रमा टावर निर्माण कार्य धमाधम भइरहेको हो। सुर्खेतको सुब्बाकुनादेखि दैलेखको चुब्रासम्म कुल 101 वटा टावर मध्ये हालसम्म 70 वटा टावरको फाउन्डेसन निर्माण भइसकेको छ। जाजरकोटको प्रसंग। जाजरकोटको नलगाड नगरपालिकामा शैक्षिक सत्र 2083 का लागि विद्यालय भर्ना अभियान सुरु गरिएको छ। अभियानको शुभारम्भ नलगाड नगरपालिका 3 कैना स्थित सूर्योदय माध्यमिक विद्यालयबाट गरिएको हो। भर्ना अभियानको उद्घाटन गर्दै नगर प्रमुख डम्बर बहादुर रावलले विद्यार्थीहरूलाई शुभकामना दिँदै सबै बालबालिकालाई विद्यालयमा भर्ना गराई उहाँहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्ने बताउनु भएको छ। सुर्खेतको प्रसंग। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 7 की उषा विकले सानैदेखि आफै कमाउने सपना देख्नु भएको थियो, तर उहाँको बिहे बेला उहाँको बिहे बाला उमेरमै भयो। कक्षा 11मा पढ्दा पढ्दै पढाइ छुट्यो। उमेर बढ्दै गएपछि सम्बन्ध राम्रो भएन। त्यसपछि उषा एक्लै हुनुभयो। उहाँलाई आर्थिक अवस्था राम्रो नभएका बुवा आमाको काँधमा आफ्नो पनि जिम्मेवारी थप्न मन लागेन। केही त गरी खानुपर्छ भन्ने भइरहन्थ्यो, तर के गर्ने कसरी गर्ने सधैँ दोधारमै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, केही काम नगरी बस्दा मानसिक रूपमा गाह्रो भयो। मनमा अनेक कुरा खेल्ने छटपटिने हुन्थ्यो। आफैले केही गरेर आत्मनिर्भर बन्ने बारे सोचिरहनु भएको थियो, तर त्यसका लागि आफूसँग पैसा थिएन। आमाले उहाँलाई संस्थासँग जोड्नुभयो। उहाँ अनि उषाले जिन्दगीको नयाँ मोड लिन थाल्नुभयो। दलित महिला संघ फेडोले दिएको 3 दिने उद्यमशीलता तालिम लिएपछि उहाँले अब केही गर्नुपर्छ भन्ने प्रेरणा जाग्यो। उहाँले सुनाउनुभयो, हिंसा सहेर बस्नु हुँदैन, आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरा सिक्न पाएँ। संस्थाले सञ्चालन गरेको समूहमा पनि बस्ने मौका पाएँ। समूहमा बसेपछि उहाँले 35,000 ऋण पाउनुभयो अनि ठेलामा चटपटे व्यापार गर्न थाल्नुभयो। अहिले राम्रो आम्दानी भइरहेको उहाँले सुनाउनु भएको छ। सल्यानको प्रसङ्ग जिल्लाको दार्मा गाउँपालिकामा सञ्चालित 6 दिने स्वास्थ्य शिविरबाट 905 जना लाभान्वित भएका छन्। दार्मा गाउँपालिकाको आयोजना ब्रिनोज कान स्याहार केन्द्र बाँके नेपालगञ्ज र नेपाल नेत्रज्योति संघ राप्ती आँखा अस्पताल रक्षाचौर दाङको प्राविधिक सहयोगमा सञ्चालित शिविरबाट 905 जना लाभान्वित हुनुभएको छ। रविवारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। विरोधपछि रोकिएको भक्तपुरको मनोहरा स्थित सुकुम्बासी बस्तीमा आज डोजर चलाइँदै रोकिएन कांग्रेसको शक्ति संघर्ष। दलको नेतामा चुनाव रोकियो, सहमति भएन। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष 4 महिनादेखि रिक्त। पश्चिमी वायुको प्रभाव आज साथै प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना र जुगाड खोला सरसफाई अभियान तीव्र। प्रतिष्ठानका स्वास्थ्य कर्मीहरू पनि अभियानमा सक्रिय रूपमा जोडिँदै। हवस् त अहिलेलाई बिहान 8 बजेको रैबार यति नै। हाम्रो अर्को रैबार थप जानकारीका साथ 10 बजे माउन्टेन खबरमा सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकाले धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ बिहानी।
विकास र संचारको पहरेदार, आवाज विहीनको आवाज, हरेक कोणबाट सुशासन र पारदर्शी तपाई हाम्रो आवाज। यो हो रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज तपाई सुन्दै हुनुहुन्छ।
हजुर, झ्यालबाट हेरेर र झ्यालबाट यसो हेरेर गर्नुपर्ने अवस्थामा हामीले क्लास पढाएको।
झ्यालबाट बाहिरबाट मोटरसाइकल राखेर यसरी सुनेको भने
इभन कस्तोसम्म हुन्थ्यो भनेदेखि चाहिँ त्यो बेन्चमा विद्यार्थीहरू लगालग हाम्रो तिनटै पिरियड हुँदाखेरि चाहिँ हजुरको बिचमा नउठ्ने कि, किन भन्दाखेरि अरू कोही आएर बस्छ भन्ने एउटा स्थितिबाट हामीले जेनरल एजुकेसनलाई हजुर सर, त्यो थियो स्थिति।
हो, अर्कोले सिट बस्दिन्छ भनेर। इभन शङ्करदेवमा पनि त्यस्तै हामीले देख्न सकिन्थ्यो होइन
तर अहिले हजुर over the period of time चाहिँ हाम्रो फ्याकल्टी अफ म्यानेजमेन्ट, हाम्रो विश्वविद्यालयको लिडरसिप, देशले चाहेको लिडरसिपहरू बिस्तारै चाहिँ हाम्रो भनौँ न उहाँले रियलाइज गरिसकेपछि अहिले हेर्नुहोस् त, अब तपाईँ अहिले जानुभयो भनेदेखि चाहिँ हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्ट जहाँ म पढाइरहेको हुन्छु, हाम्रो 70जना विद्यार्थी त्यो ठुलो क्लासरुममा हराएको देखिन्छ, सानो देखिन्छ होइन।
है, त्यही त।
र इभन अहिले तपाईँको चाहिँ जानुभयो भने एमबिएसको क्लास तपाईँ जानुभयो भनेदेखि चाहिँ औसतमा 40-50जना विद्यार्थीहरू त्यहाँ रेगुलर देखिन्छ र एकदमै मजाले चाहिँ तपाईँको कक्षा भएको अवस्था छ।
हजुर है। नमस्ते गोविन्द सर, आराम हुनुहुन्छ?
नमस्ते हजुर, ठिक छ सर, एकदम all good.
Education डायलगमा स्वागत छ सरलाई।
Thank you so much for invitation हजुर।
अब सुरुमा चाहिँ नि हजुरको यो नेपालको भनौँ न अब यस्तो लिडिङ संस्थामा डिरेक्टर होइसिन्छ, त्रिभुवन युनिभर्सिटी जस्तो लेगेसी बोकेको संस्था, त्यसको पनि स्पेसल क्रिएट गरेको होइन युनिटको।
हजुर सर, हजुर सर, एउटा युनिट छ हजुर।